से फोक्सुन्डो पोखराबाट करिब 400 किलोमिटरको दूरीमा रहेको यो ताल समुद्री सतहबाट 3612 मिटरको उचाइमा अवस्थित छ। डोल्पा जिल्लामा रहेको यो से फोक्सुन्डो ट्रेक नेपालमा प्रचलित ट्रेकहरूमध्येको एक हो। आउनुहोस्, हाम्रो क्यामेरामा कैद गरिएका श्रव्य दृश्यहरूमा तपाईहरूको पनि सहभागिता जनाऊ। आज 2083 साल जेठको 25 गते हामी साथीहरू चाहिँ डोल्पाको दुनैतिर जाँदैछौँ। डोल्पाको दुनैतिर र हाम्रो साथीहरू पनि यहाँ चाहिँ बसिराख्नु भएको छ।
6:30 बजे निस्केर बसिरहेको।
शिव सर अनि त्यसपछि हाम्रो दिपेन्द्र सर, हाम्रो नारायण दाई, कमल दाई र चाहिँ रमेश दाई आउँदै हुनुहुन्छ र म पनि यही साथीहरूसँग उभिरहेको छु।
जुन चाहिने होला नि।
यस्तो हो कि हामी एउटा कुरा के छ भने हामी आउँदाखेरि सिधै चाहिँ नि तपाईँ उसमा सुर्खेतको अथवा कोलपुरको गाडी चाहियो भने यताबाट मैले भनेको, किनभने यताबाट मजाको कम्फर्टेबल यात्रा हुन्छ कि यता अलि होइन अरू दोष लागेको यता के हो भने बाटोमा ठाउँै छैन क्या खाने
होइन, बाटो यो रुकुमभन्दा पातिहाल्ने भन्दा तल
त्यो इन्फ्रास्ट्रक्चरहरू बनाएको छैन कि,
यसरी जान्छ भने त गयो भने त
इन्फ्रास्ट्रक्चर बनाएको छैन कि।
हजुरहरूको जय होस्, जताबाट लानुहुन्छ उताबाट जान्छु।
यसरी पोखराबाट सुरु भएको हाम्रो यात्रा बागलुङ, बुर्तिबाङ, मुसिकोट, सल्ली बजार, रिम्ना, चौरझारी, त्रिपुराकोट हुँदै लगभग 24 घण्टाको बस यात्रापछि दुनै पुगियो। आज चाहिँ हामी बसेको यो होटल हो। हाम्रो दाई आउनु न भन्दै उहाँ पुगिसक्नुभयो उतातिर। ल हाई। यो चाहिँ साथीहरू यता चाहिँ उभिँदै हुनुहुन्छ। शिव सर अब भित्रबाट आउँदै हुनुहुन्छ। यताको के अरे यो नदीको नाम सर?
भेरी, ठुलीभेरी।
ठुलीभेरी।
सुसाइरहनु।
सुसाइरहेकी छन्।
रातभरि पानी पार्नु भयो।
पऱ्यो पानी राति?
म त झुक्किएँ नि त, पानी पऱ्यो भन्दै।
त नि। ल हामी चाहिँ अब यतातिर जाने कोसिसमा छौँ।
Good good.
यहाँ चाहिँ अब सर चाहिँ जाँदैछौँ। हाम्रो दाइ बल्ल निक्लँदै हुनुहुन्छ, ढोका लाउँदै हुनुहुन्छ उताबाट हामी बसेको रुम। ल अब यो से फोक्सुन्डो तालतिर जाने यात्रा चाहिँमा हामी अगाडि छौँ। म पनि चाहिँ पछि पछि चाहिँ हिँड्दैछु, म अलि हिँड्न नसक्ने छु। अब हामी भेरी नदीको पुल तर्दैछौँ हामी साथीहरू। यहाँ चाहिँ भेरी तरिँदैछ, ठुली भेरी। ल है, केही बोल्न चाहिँ मन छ भने यसो चाहिँ हेर्ने बोल्ने गर्नुपर्छ।
बाबु बोल्ने भन्दा पनि बोल्ने कुरो जब आयो नि है, केही भनौँ भनौँ लाग्छ 1940को कुरा है।
हजुर,
यो जीवन भाइ एउटा यात्रा हो गुरु, यो निरन्तर चलिरहेको छ, निरन्तर चल्ने प्रक्रिया हो, चलिरहेको छ।
सोध्नु पऱ्यो कि कन्फर्म सर हुनुहुन्छ,
हामी यात्रामा छौँ सधैँ नै यात्रामा सकुन्जेल यात्रा गरिरहेको छौँ।
एकदम ल त्रिवेणी यस्तो छ। अब हामी यहाँ आर्मी क्याम्प छ, त्यहाँ चाहिँ।
यताको यस्तो पहाडबाट, त्यो बाटोबाट, गोरेटोबाट झरेर तपाईँको यसरी चाहिँ घोडाहरूले पनि गाउँको अन्न पानी दाना ल्याउने चलन छ यहाँ। यो माथिबाट चाहिँ अलिकति रकहरू झरिराख्ने, एकदम सावधानी अपनाउनु पर्ने ठाउँ हो यो। ऊ अगाडि बोर्ड पनि राखिदिएको छ राख्नु त, रक फलिङ एरिया भनेर। डेन्जर फलिङ रक्स भने रक्सहरू खस्छ भन्छ। हामी पनि त्यही रक फलिङ पार्टबाट अगाडि बढिरहेछौँ। ल, ऊ त्यस्तो भिरमा माथि चाहिँ कालो देखिरहेछ, जुन कालो देखिरहेछ रुखभन्दा अझै माथि, त्यो चाहिँ शिलाजित हो। ल, यहाँ पनि हामी फेरि अर्को ल्यान्डस्लाइड एरियातिर आइरहेछौँ। साथीहरू अगाडि अगाडि हुनुहुन्छ। ल, ल्यान्डस्लाइड एरिया, ढुङ्गा पत्थर यस्तो ठाउँमा खसिरहन्छ। ल, अब हामीले उताको ल्यान्डस्लाइड एरिया चाहिँ भ्यायौँ र अब यता अर्को साइडतिर नदी चाहिँ बगिरहेछ तलमा उतातिर। हामी अघि उताको गऱ्यौँ, अब यो ल्यान्डस्लाइड हेर्ने। ल, सुलीगाड जाने बाटो है यता मजाको पहाड। अब यता पनि यो खोजबाट जाने हो। यता नि अब आकाश टोपी खस्ने पहाड छ माथितिर। ल दाजी, नान दाजी, हामी अब मिठो छ है।
सुनिता होटल लजको, सुनिता होटल एन्ड लजमा चना मिठो छ खाएर अब हामी चाहिँ
सुनिता बहिनीले बनाउनु भएको चाहिँ चना चाहिँ मिठो छ, ल ल, कागिने भन्ने ठाउँमा छौँ हामी। साथीहरू कागिनेबाट अब झरेर जानुहुन्छ, म पनि यही कागिने भन्ने ठाउँबाट अगाडि बढ्दैछु।
कार्की दाईको टी हाउस र खाजा घर जेलान। Yes yes, good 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 good. Yes.
हामी चाहिँ अब यो बाटो हुँदैछौँ
अनि हामीसँग बाटोमा चाहिँ स्विस नागरिक रमेश पौड्याल भेट हुनुभयो।
हो।
अगुवा मान्छे।
ल ल के, so how do you feel?
Yes yes, is from Sweden.
ल, यस पछाडि हामी जाने बाटो चाहिँ यो अझै मेरो कोसिस लगभग सबै बाटो आओस् भन्ने छ। तल ठुलीभेरी बगिरहेका छन् हाम्रो साथीहरू, कोही अगाडि हुन्छ। खाना पनि यहीँ छ। सोसर आउनुभयो। पहाडहरू छ माथितिर। से फोक्सुन्डो गाउँपालिका। उता अब हामीले यो ठुली भेरी यहाँ जुन बगिराखेकी छन्, यता तल ठुली भेरी छोड्यौँ। अब हामी से फोक्सुन्डो गाउँपालिकातिर जाने क्रम चाहिँ जारी छ। ल अब यस्तो लामो समयको हिँडाइपछि हामी यसो थकान मारिरहेछौँ। हाम्रो दाइले पनि हाम्रो सर्ट पेन सर पनि यस्तो हात ठड्याउँदै हुनुहुन्छ। दाजुले त अब
तालु त्यस्तै
तालु नै खुइलिरहेको छ। हजुर बाटो बन्दैछ। हाम्रा प्रिय मित्रहरू पनि अब बिस्तारै बिस्तारै आउँदै हुनुहुन्छ है।
1 सेकेन्ड।
म चाहिँ जति हिँडे पनि साथीहरूको एउटै कम्प्लेन छ, तेरो पेट घटेन बाबु, के गर्ने हो भन्ने चिन्ता व्यक्त गर्नुहुन्छ।
त्यही भएर मैले हिजोदेखि मासु भात खान छोडिदिएँ।
म पनि चिन्तितै छु।
नम्बर वान
ल हामी चाहिँ ल बोल्नु साथी हो, छेक्पा छेक्पामा छौँ है। छेक्पा अब खाना खाने बेला भयो।
अब खाना खाने हो हामीले, अब हाम्रो अब हामी खाना छेक्पामा हामीले खाना बनाएका छौँ।
छेक्पा अब यी। ल छेक्का भन्ने ठाउँबाट खाना खाएर चाहिँ अब हामी अगाडि बढ्दैछौँ। साथीहरू अगाडि बढ्नुभयो। यता चाहिँ ठुली भेरी बगेकै छन्। ल यता नदीको कलकल आवाज सँगसँगै हाम्रो यात्रा सुरु हुँदैछ। ल यो हामी जाने बाटो यस्तो सर्लङ्ग छ। यहाँ हाम्रो दाजै पनि आउनु भएको छ। त्यो नजिकबाट हामीले चाहिँ यो नदी निहाल्दैछौँ। छेक्पाबाट अगाडि बढेपछि बाटो एकदम मजाको छ। नदीको किनार किनार शीतलो, वरिपरि धुपी सल्लाहका रुखहरू, बाटोमा खमङ्ग बास्ना आइरहेछ। यस्तो मजाको मजाको बाटो है। यताको नदीको बहाव अब नजिकै छौँ। ल यस्तो ओह्रालो कहिलेकाहीँ आउँदाखेरिमा मान्छेहरू बितारा पऱ्यो भने आगो फुकेर यस्तो मजाले बस्ने ओह्रालो। आहा, काठ यत्रो काठ ल्याएर थुपारेको छ है खोलाले। यत्रो ठुलो नदी छ, तर यताउति वरिपरि कतै झरनाहरू चाहिँ देखिँदैन है। झरनाहरू देख्नमा आएनन् कतै पनि। ए कस्तो मजा मजाको रुखहरू, यत्रो यत्रो रुखहरू ल्याएर है नदीले बगाएर ल्याएर फालेको। फेरि काठे पुल, यतातिर काठे पुलहरू प्रशस्तै। नदी पनि टक्क उहाँ अर्को माथि काठे पुल देखियो। यता यस्तो राम्रो नदी बगेको छ, दाईहरू आउँदै हुनुहुन्छ। दृश्य यति अचम्मको छ, सबै भयभरको क्यामेरामा कैद गरेर राखौँ जस्तो लाग्छ। यस्तो ठुलो ठुलो रुखहरू छ, यस्तो मजा मजाको यो नदीको किनारमा, अनि यस्तो मजा मजाका ओढारहरू, यस्तो मजा मजाको ओढारहरू छन्। अब हावा यस्तो राम्रो मिठो हावा चलेको छ यहाँ चाहिँ। हाम्रो चाहिँ बाटोमा मजाले भेट भयो साथीभाइहरूसँग, सँगसँगै हिँड्दैछौँ हामी। भाइ त अलि अनुभवी हुनुहुन्छ, हामी चाहिँ कोरा कोरै छौँ होला दुईजना। बाटो चाहिँ यस्तै छ पुरै, ट्रेल चाहिँ एकदम राम्रो छ। हामी पनि यही ट्रेलमा हिँडिरहेको छौँ, तर अहिले पानी पर्न थाल्यो। अहिले पानी अलिअलि परिरहेछ बाटोमा। बाटो चाहिँ एकदम राम्रै छ। यसैमा छाता ओढेर हिँड्ने क्रम जारी छ।
भुजिया भुजिया।
यो ट्रेल भने खतरै लाग्यो है। यहाँको ल्यान्डस्केप, आमा, यहाँ तलको खोला यस्तो यहाँ छङ डरलाग्दो छ। अब डर लागे पनि हामी यसरी उक्लने काम चाहिँ भएको छ। यो अचम्म पत्थरमै रुख हेर्नु त माथि, अब आमामामामा तल छ्वाङ्ग खोला, कता हो कता हो। यहाँ चाहिँ यस्तै नदीको तल नदी छ। बाटो चाहिँ किनारमा यसरी चाहिँ चिनेर बनाएको बाटो। अब म ल अनि त्यसो यो पर खोँचमा चाहिँ यसरी चाहिँ होटलहरू देखिया हो। अब सायद तिनै होला हाम्रो बस्ने वासस्थान। हामी साथीहरू सबै चाहिँ आज तेस्रो दिनको बास पर्न रेची भन्ने ठाउँमा आइपुग्यौँ। मित्रहरू
ब्रिटिश गोर्खाले बनाइदिएको।
अब सायद हामी बस्ने होटलहरू चाहिँ त्यो एरिया चाहिँ त्यही होला। ल है, हामी बस्ने होटल यो नदीको किनारमा छ, रैँची भन्ने ठाउँ हो यो। कोही कोही नयाँ होटलहरू बन्दैछन्। यता माथि चाहिँ एकदम अर्को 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 पहाड छन् उनीहरू। त्यहाँ नदी बगिरहेछ, त्यसपछि उहाँ बस्ने ठाउँ छ। यसरी दुनैबाट सुरु भएको हाम्रो तेस्रो दिनको यात्रा 12 घन्टाको निरन्तर हिँडाइपछि रेन्चीमा पुगेर सकियो। ल, आज हाम्रो चाहिँ चौथो दिनको यात्रा, हामी रेन्चीबाट अब माथि से फोक्सुन्डोतिर जाँदैछौँ। सबै साथीहरू चाहिँ स्वस्थ हुनुहुन्छ, म पनि ठिकै छु। दाजुहरूसँग चाहिँ उभिँदा बस्दा आनन्द आइरहेछ यहीँ। ल, रेन्चीबाट चाहिँ अब हाम्रो हिँड्ने काम चाहिँ सुरु भयो। ल हिँड्नुहोस् दाजु। ऊ त्यो गुरुङ होटल भन्ने ठाउँबाट चाहिँ हामी लाग्यौँ। अब बिस्तारै बिस्तारै दाइ र म पनि हिँड्ने सुरु गऱ्यौँ।
ल, रैँचीबाट हामी अगाडि बढ्दा पनि नदीको किनार किनारै हो, तल नदी बगिरहेछ। ल, अब हाम्रो खाजा खाने काम सन्दुवा भन्ने ठाउँमा छ।
Yes, we are at Sanduwa.
ल, we are at Sanduwa. अब चिया नास्ता खाने। ल, अब सुन्दुबाट चाहिँ हामी बिहानको खाजा खाएर हिँड्ने काम भयो। सुन्दु भन्ने ठाउँबाट। सिन्देबाट माथि लागेपछि यहाँ चाहिँ अर्को बस्ने ठाउँ चाहिँ भेटिँदो रहेछ र ठाउँ पनि अलिकति ओपन है, डाँडा काँडा त त्यस्तै छ। तल्लो साइजलबाट फेरि त्यो 15-20 मिनटको दूरीमा चाहिँ अरू प्रशस्तै बस्ने ठाउँहरू भएको सुविधाजनक होटलहरू भएको ठाउँ चाहिँ भेटिँदो रहेछ। र कोही होटलहरू बन्दैछन्, कोही बनेर सञ्चालनमा आइसकेका छन् ठाउँको। एउटा आवासीय विद्यालय पनि रहेछ। र हामी अहिले चाहिँ साइजल ल हो नि।
म पनि आएँ, त्यो पनि आएँ।
अहिले हामी पोलाम भन्ने गाउँमा छौँ। अब यहाँबाट से फोक्सुङ्डो पुग्न 2 घन्टा लाग्छ भन्ने कुरा छ। हामी पोल्याङ भन्ने गाउँबाट अगाडि बढेर अब यो माथि देखिएको उकालो उक्लने क्रममा छौँ। हेलो, तलको पोलाम भन्ने गाउँबाट हामी चाहिँ यत्रो उकालो उक्लेर चाहिँ यहाँ आइपुगेका छौँ। हावा चलेको छ यतातिर एकदम। अब हामी यो डाँडोबाट जाने, यताबाट। ल, अब जाने चाहिँ बाटो यताबाट उक्लेर पर माथि पुग्ने होला। अब यता यस्तो छ पारिपट्टि, उता पनि एउटा बस्ती रहेछ। अहिले चाहिँ हामी यो झरनाको उकालो भन्दो रहेछ, यतातिरको ल्यान्डस्केप है अचम्म छ। अब हामी यो उकालो उक्लिन्छौँ, यो पुरै माथि टपमा पुगेपछि अनि त्यसपछि चाहिँ उता भने तेर्सो छ। आहा, ल यहाँ त पारि ल्यान्डस्केप यस्तो छ। हाम्रो दाजै यहाँ उभिनु भएको छ।
असाध्यै राम्रो,
ल,
different kind of topography landscape.
अचम्म लाग्दो ल्यान्डस्केप छ, झरना। आहा, ल अब जाने बाटो यो भिरको बाटो भनेको तालबाट निक्लेको झरना। वाह, तालबाट निस्केर गएको झरना। ल, यहाँको यो अप्ठ्यारो बाटो भनेको यही हो। यो चाहिँ हाइड्रो जलविद्युत चाहिँ निकाले जस्तो देखिन्छ हैन तबाट। यहाँको अब सल्लो माथि माथि यस्तो डाँडो है, राता डाँडा। यहाँको यो वनस्पति यो अचम्मको फुल फुल्दो रहेछ, अचम्मको वनस्पति छ यहाँ। ल, ताल अझै आइपुगेको छैन। माथि हाइड्रोको लाइन, ताल पुग्न अझै लाग्छ होला हामीलाई, 60 मिनट लाग्छ जस्तो छ। कस्तो राम्रो फुल है। ल, अब चाहिँ हामी लगभग से फोक्सुन्डो तालको नजिकै नजिकै आइपुगेका छौँ। पुरानो मन्दिरलाई के भन्छ कुन्नि यिनीहरूको। ल, फाइनल्ली हामी चाहिँ से फोक्सुन्डो लेकमा चाहिँ आइपुगेका छौँ। यो स्टार्टिङ पोइन्टतिरबाट देखिएको भ्यू हो यो। यसको कम्प्लिट भ्यू त अब हामीले उताबाट परबाट भ्यू पोइन्टबाट कताबाट देखिन्छ। ल।
हामी यो लाइक माइन्डेड साथीहरू प्रायः नेपालका विभिन्न भूभागहरू, हिमाली क्षेत्रहरू, विभिन्न ठाउँहरू सधैँ विचरण गर्ने गर्छौँ। त्यसै क्रममा आज हामी डोल्पा जिल्लाको एउटा नेपालको मनोरम ताल से फोक्सुन्डो आइपुगेका छौँ। यो फोक्सुन्डो ताल हो, से चाहिँ उता पर्छ। र यो अविस्मरणीय क्षणमा एउटा हामीहरूले चाहिँ एउटा के छ भन्दाखेरि सदा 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 सबैसँगै रहने, सबैले सबैलाई माया गरिरहने प्रण चाहिँ यहाँ गर्छौँ, गरिराखेकै छौँ सधैँभरि हामी एकअर्कामा।
र आउँदा दिनहरूमा पनि यसै गरी यात्रा गर्नु पाइयोस्, हाम्रो सङ्गत कहिले
आउँदा दिनहरूमा यो यात्रा कहिल्यै नटुटोस्।